नमस्कार, शिलापत्र किक अफ 2026मा यहाँलाई स्वागत छ। म हुँ नवराज कुँवर। फुटबल मैदानमा जब खेलाडी र बलबीचको सम्बन्ध शब्दभन्दा पर पुग्छ, त्यही क्षणबाट सुन्दर फुटबलको कथा सुरु हुन्छ। यसमा पनि त्यो कथा ड्रिब्लिङको हुन्छ, जहाँ एक खेलाडीले बललाई होइन, समयलाई नै आफ्नो नियन्त्रणमा लिन्छ। विपक्षीहरू नजिकै भए पनि टाढा टाढा जस्तो देखिन्छन् र आँखा झिमिक्क पारिसक्दा खेलको दिशा नै बदलिसकेको हुन्छ। आजको फुटबल हेर्ने हो भने यस्तो जादु लियोनल मेस्सीको खेलमा अझै जीवित छ। उनी बलसँग होइन, मानौ बल उनीसँगै जन्मिएको जस्तो लाग्छ। न त धेरै चाल छ, न धेरै आवाज, तर परिणाम सधैँ निर्णायक। तर मेस्सीभन्दा अगाडि पनि यस्तो जादु फरक शैलीमा देखिएको थियो। रोनाल्डिनोको मुस्कान जस्तै हल्का र निश्चिन्त ड्रिब्लिङ, जसले खेललाई प्रतियोगिता होइन उत्सव बनाइदिन्थ्यो। अनि जिनेदिन जिदान, जसको स्पर्शमा बल पनि शान्त हुन्थ्यो र डिफेन्डरहरू पनि केही क्षणका लागि स्थिर जस्तो देखिन्थे। फुटबलका जानकारहरू भन्छन्, सुन्दर फुटबलको वास्तविक पहिचान ड्रिब्लिङमा लुकेको हुन्छ। ड्रिब्लिङ भनेको खेलाडी र बलबीचको यस्तो अद्भुत तालमेल हो जसले विपक्षी खेलाडीलाई हेर्दा हेर्दै छक्काइदिन्छ र झिमिक्क गर्दा गोल हानिसकेको हुन्छ। त्यसैले ड्रिब्लिङलाई फुटबलको सबैभन्दा कठिन र आकर्षक कलामध्ये एक मानिन्छ। केही पाका फुटबल समर्थकहरूसँग कुरा गर्दा उनीहरू अझै पनि एकै स्वरमा भन्छन्, डिएगो म्याराडोना, जो जस्तो ड्रिब्लर सयौँ वर्षमा एकपटक मात्र जन्मिन्छ। त्यसभन्दा पनि अघिल्लो पुस्ताका आँखामा भने जर्ज बेस्ट र जोहान क्रुफका चालहरू अझै ताजा छन्, जस्तो समयले पनि बिर्सन नसकेको कुनै पुरानो जादु। तर अब कथा मोडिन्छ त्यस्तो खेलाडीमा जसलाई धेरैले ड्रिब्लिङको बेताज बादशाह भन्छन्। एउटा यस्तो नाम जसको चमक पेलेको स्वर्णिम युगमा पनि छुट्टै देखिन्थ्यो। भिड, शोर र विजयको बिचमा पनि अलग्गै चम्किने। ब्राजिली फुटबललाई नयाँ उचाइमा पुर्याउने ती खेलाडी थिए गारिन्चा। यो नामलाई फेरि एकपटक सुन्नुहोला, गारिन्चा। आज हामी तिनै जादुगर ब्राजिलियन खेलाडीको बारेमा विशेष चर्चा गर्दैछौँ। गारिन्चाको खेल यति प्रभावशाली थियो कि पेले जस्ता सुपरस्टार भएको टोलीबारे पनि अखबारहरूमा यस्तो शीर्षक छापिन्थ्यो, अर्को बिहिबार फेरि देखिनेछ गारिन्चाको जादु। हेर्नुहोस् त, पेले भएको टिमको समाचारको शीर्षकमा अक्सर गारिन्चा पर्थे। यो हेडलाइन मात्र नभएर त्यो समयको एउटा स्वीकारोक्ति जस्तो पनि थियो। ब्राजिलसँग पेले मात्र होइन, फुटबललाई कलामा बदल्ने अर्को अद्भुत कलाकार पनि थिए गारिन्चा। विश्वकपको माहौलमा आज हामी तिनै ब्राजिलियन जादुगर खेलाडी गारिन्चालाई विशेष रूपमा सम्झिँदैछौँ। तपाईँ ब्राजिल फुटबलको समर्थक हुनुहुन्छ भने त तपाईँलाई खुब मजा आउनेवाला छ। तर अरू टिमको समर्थक वा फुटबल सामान्य मात्रै बुझ्ने हुनुहुन्छ भने पनि गारिन्चाको यो कथा तपाईँलाई पक्कै बोरिङ गराउने खालको चाहिँ छैन। बीबीसी हिन्दीमा गारिन्चाको बारेमा प्रदीप कुमारले निकै चाखलाग्दा जानकारीहरू जुटाएका छन् र निकै आकर्षक तरिकाले प्रस्तुत पनि गरेका छन्। सन् 2022मा पहिलोपल्ट प्रकाशित त्यो आर्टिकल बीबीसीले फेरि पनि प्रकाशित गरेको छ। उनको बारेमा यस्तै इन्ट्रेस्टिङ स्टोरी साबिर होसेनले डेली स्टारमा पनि लेखेका छन्। तर यी सबैको स्रोत भने एउटै छ, त्यो हो ब्राजिलियन पत्रकार रुई क्यास्ट्रोको किताब The Triumph and Tragedy of Brazil's Forgotten Footballing Hero। फुटबलको इतिहासमा लामो समयसम्म यस्ता समर्थक र विश्लेषकहरू थिए जसले गारिन्चालाई पेलेभन्दा पनि महान खेलाडी मान्थे। यो नामको कथा पनि त्यत्तिकै रोचक छ। बाल्यकालमा गारिन्चा आफूसँगैका साथीहरूको तुलनामा निकै होचा र कमजोर थिए। त्यसैले उनका दिदीबहिनीहरूले गाउँमा देखिने एउटा सानो चराको नामबाट उनलाई गारिन्चा भनेर बोलाउन थालेछन्। पछि यही सानो नाम नै विश्व फुटबलको इतिहासमा अमर बन्यो। उनको वास्तविक नाम चाहिँ म्यानुअल फ्रान्सिस्को दोस सान्तोस हो। गारिन्चा र पेलेको तुलना त्यति बेला पनि हुन्थ्यो, आज पनि हुन्छ। तर त्यो बहसमा प्रवेश गर्नु अघि गारिन्चाको जीवनको अर्को पाटो पनि बुझ्नुपर्ने हुन्छ, किनकि उनी खेलाडी मात्र होइनन्, एक असाधारण कथा पनि थिए। बाल्यकालमा डाक्टरहरूले उनको शारीरिक अवस्थाबारे अत्यास लाग्दो खबर सुनाएका थिए। उनीहरूको नजरमा गारिन्चा एभरेज प्लेयर पनि बन्न सक्दैनथे भन्ने थियो। तर इतिहासले पछि प्रमाणित गर्यो, कहिलेकाहीँ प्रतिभाले शरीरका सीमाहरू मात्र होइन, अनुमानहरूलाई पनि फेल गराइदिन्छ। ब्राजिलियन पत्रकार रुए क्यास्ट्रोले किताब नलेखिदिएको भए गारिन्चाको सङ्घर्ष, उतार चढाव र मानवीय कमजोरीहरूले भरिएको जीवनकथा हामीले यसरी न भन्न पाउँथ्यौँ न सुन्न पाउँथ्यौँ। क्यास्ट्रोले गारिन्चा विशेष The Triumph and Tragedy of Brazil's Forgotten Footballing Hero नामक पुस्तक प्रकाशित गरेका थिए। गारिन्चाको निधन भएको करिब 12 वर्षपछि यो किताब आएको थियो। यसको अङ्ग्रेजी अनुवाद झन्डै एक दशकपछि बजारमा आयो। यसपछि मात्रै गारिन्चाको जीवनकथा खेल साहित्यको गहिरो बहसको केन्द्र बन्न पुग्यो। समीक्षकहरूले यसलाई जीवनी मात्र होइन, एक फुटबल युगको भावनात्मक दस्तावेजका रूपमा पनि प्रशंसा गरेका छन्। पुस्तकमा गारिन्चालाई गरिबीबाट उठेर विश्वको सबैभन्दा चम्किलो खेलाडीमध्ये एक बन्न पुग्दासम्मको यात्रामा देखाएको छ। सफलताको चमकसँगै मदिरा र व्यक्तिगत सम्बन्धहरूले बिस्तारै उनको जीवनलाई कसरी भत्काउँदै लगे भन्ने कुरा पनि उत्तिकै गहिराईमा पुगेर यो पुस्तकले उतारेको छ। सुरुवाती दिनमा गारिन्चाले कुनै प्रतिष्ठित फुटबल एकाडेमी वा संरक्षित प्रशिक्षण पाएका थिएनन्। तर एक दिन ब्राजिलका महान डिफेन्डर निल्टन सान्तोसको नजर 19 वर्षीय गारिन्चामाथि पर्यो। सान्तोसले उनलाई बोटाफोगोमा लगे र त्यहीँबाट उनको जीवनले पूर्ण रूपमा नयाँ दिशा लियो। एक साधारण युवक विश्व फुटबलको सबैभन्दा अनौठो प्रतिभामा रूपान्तरित हुँदै गयो। जुन उमेरमा पेले राष्ट्रिय टोलीमा स्थापित भइसकेका थिए, त्यसभन्दा केही पछि मात्र गारिन्चालाई फुटबल संसारले गम्भीर रूपमा चिन्न थाल्यो। सन् 1953मा बोटाफोगोबाट डेब्यू गर्दै उनले पहिलो खेलमै ह्याट्रिक गरे। एकै रातमा उनले आफू साधारण खेलाडी होइन, फरक किसिमको जादुगर भएको प्रमाणित गरिदिए। त्यसले नै निल्टन सान्तोसको विश्वासलाई पक्का बनायो। तर सन् 1954को विश्वकपमा उनले ठाउँ पाएनन्। त्यसपछि भने क्लब फुटबलमै उनले निरन्तर चमक देखाउँदै गए। सन् 1957सम्म पुग्दा उनी ब्राजिलियन टोलीका छनौटकर्ताहरूले व्यवस्था गर्न नसक्ने स्टार बनिसकेका थिए। अन्तत उनी राइट विङ्गरका रूपमा राष्ट्रिय टोलीमा समावेश भए र त्यहीँबाट ब्राजिलको खेल शैली नै बदलिन थाल्यो। सन् 1958को विश्वकपमा पहिलो पटक गारिन्चा र पेले सँगै मैदान उत्रिए। विश्वले एकै टोलीमा दुई फरक जादु देख्न पायो। त्यो टोलीमा दिदी र भाभा जस्ता अनुभवी स्टारहरू पनि थिए। सुरुमै टोली व्यवस्थापनलाई गारिन्चाको शारीरिक अवस्था र अनुशासनबारे शङ्का थियो। मानसिक परीक्षणसम्ममा उनी पास हुन सकेका थिएनन्। पेलेले आफ्नो आत्मकथा why sucker म्याटर्समा गारिन्चाबारे एउटा रमाइलो प्रसङ्ग उल्लेख गरेका छन्। खासमा गारिन्चाले आफ्नो पेसाको हिज्जे पनि गलत लेखेका थिए। यदि सही हिज्जे लेख्न सक्नु नै छनौटको आधार हुन्थ्यो भने पेलेका कुनै पनि साथीले विश्वकपमा खेल्न नपाउने रहेछन्। पेलेको यो टिप्पणीले गारिन्चाको औपचारिक शिक्षाभन्दा धेरै माथि रहेको उनको असाधारण फुटबल प्रतिभालाई झल्काउँछ। ब्राजिल पहिलोपल्ट विश्व च्याम्पियन बन्दा रोचक के थियो भने मानसिक परीक्षणमा असफल हुने खेलाडी गारिन्चा मात्र थिएनन्, टोलीका अर्का युवा खेलाडी पेले पनि त्यही सूचीमा परेका थिए। चिकित्सकहरूका अनुसार उनी अत्यन्तै कम उमेरका थिए र विश्वकप जस्तो ठुलो दबाब सहन सक्ने अवस्था थिएन। तर ब्राजिलका प्रशिक्षकले चिकित्सक र मनोविश्लेषकहरूको रायभन्दा आफ्नै विश्वासलाई रोजे। उनीहरूले पेले र गारिन्चा दुवैलाई टोलीमा राखे र यही निर्णयले इतिहास बदलिदियो। यी दुई प्रतिभाले ब्राजिललाई पहिलोपल्ट विश्व च्याम्पियन बनाउने यात्राको मुटु नै सम्हाले। पेलेले आफ्नो आत्मकथा why sucker म्याटर्समा सन् 1958को विश्वकप फाइनल सम्झँदै लेखेका छन्, स्विडेन विरुद्ध अन्तिम क्षणमा मैले हेडर मार्फत पाँचौँ गोल गरेको थिएँ। गोल गरेपछि मेरो आँखा अगाडि अँध्यारो छायो र म गोल पोस्ट अगाडि ढल्न पुगेँ। उनले यसपछि लेखेका छन्, सबैभन्दा पहिले गारिन्चा मतिर दौडेर आए। उनी अत्यन्तै दयालु थिए। उनले मेरो खुट्टा उठाइदिए ताकि टाउकोमा रगतको प्रवाह सामान्य होस्। केही बेरपछि होस खुल्दा अरू खेलाडीहरू विजय उत्सव मनाइरहेका थिए। त्यही विश्वकपमा वेल्सका डिफेन्डर मेल हपकिन्स पनि गारिन्चाबाट प्रभावित भएका थिए। उनले भनेका थिए, पेलेभन्दा गारिन्चा धेरै खतरनाक थिए। उनलाई खेलिरहेको हेर्नु भनेको जादु हेर्नु जस्तै थियो। पेले र गारिन्चाबीच मैदानमा असाधारण तालमेल थियो। तथ्याङ्क अनुसार उनीहरू सँगै खेलेका 40 खेलमध्ये ब्राजिलले 36 खेल जित्यो र 4 खेल बराबरीमा सकियो। दुवै एकसाथ हुँदा ब्राजिल कहिले पनि पराजित भएन। एकै युग जसमा दुई फरक जादुले एउटै टोलीलाई अपराजित बनाएको थियो। सायद एउटा प्रतिभाले मात्र अर्को प्रतिभाको महानता सही अर्थमा बुझ्न सक्छ। त्यसैले पेलेका शब्दहरू अझ विशेष सुनिन्छन्। 1 अगस्त 2018मा उनले सामाजिक सञ्जालमा लेखेका थिए, मेरो जीवनमा मैले गारिन्चाभन्दा राम्रो खेलाडी न त आफ्नो टोलीमा पाएँ न त विपक्षीका रूपमा। मैदानमा हामी सहकर्मी थियौँ, मैदान बाहिर हामी दाजुभाइ थियौँ। 1958को विश्वकपपछि ब्राजिलमा पेले र गारिन्चा दुवैको लोकप्रियता कुनै चलचित्र सुपरस्टारभन्दा कम थिएन।
उनीहरू खेलाडी मात्र होइन, राष्ट्रिय गौरव र जनास्थाका जीवित प्रतीक बनिसकेका थिए। बीबीसीको documentary Gods of Brazil Pele and गारिन्चाले पनि आम मानिसबीच उनीहरूप्रतिको असाधारण आकर्षणलाई उजागर गर्छ। तर यहीँबाट उनीहरूको जीवन दुई फरक दिशामा मोडियो। पेलेले आफ्नो करियरलाई योजनाबद्ध बनाउँदै अनुभवी व्यवस्थापकको साथ पाए। सही सम्झौता, आर्थिक अनुशासन र पेसागत व्यवस्थापनले उनलाई दीर्घकालीन रूपमा विश्व फुटबलको प्रतीक बनायो। तर गारिन्चाको बाटो फरक रह्यो। उनको भविष्य र हितबारे सोच्ने र प्रत्यक्ष मेन्टरिङ गर्ने कोही पनि थिएन। बोटाफोगो क्लबको कमजोर सम्झौतामा उनले बिना प्रश्न हस्ताक्षर गरे, जसको परिणामस्वरूप उनी वर्षौंसम्म कम तलबमै सीमित रहे। यसरी सही मार्गदर्शनको अभावले उनको जीवनको दिशा कसरी बदलियो भनेर पुस्तकमा लेखिएको छ। 1958को विश्वकपपछि गारिन्चाको लोकप्रियता एकाएक आकाशिएको थियो। उनले एक डकुमेन्ट्रीमा भनेका छन्, म जहाँ जान्थेँ मानिसहरूले मलाई चिन्थे, मसँग कुरा गर्न घन्टौँसम्म कुर्थे। तर यही चमकको बिचमा उनको जीवनको अर्को पाटो पनि गहिरिँदै गयो। उनलाई रक्सी खाने बानी परिसकेको थियो। खानपान नमिल्दा शारीरिक असन्तुलनहरू बढ्दै थिए अनि व्यक्तिगत जीवनका विवादहरू पनि कम थिएनन्। निहालेर हेर्ने हो भने धेरै ब्राजिलियन खेलाडीहरूमा यस्तै समस्या देखिन्छ। यिनै उतार चढावका बीच सन् 1962को विश्वकप चिलीमा सुरु भयो। गारिन्चा फेरि एकपटक ब्राजिलको जर्सीमा मैदानमा उत्रिने भए। समूह चरणको दोस्रो खेलमा चेकोस्लोभाकिया विरुद्ध खेल्दै गर्दा पेले गोल प्रहार गर्ने क्रममा मैदानमा ढले। उनलाई गम्भीर ग्रोइन चोट लागेको थियो। त्यो समय खेलाडी परिवर्तनको नियम नहुँदा घाइते अवस्थामा पनि उनी मैदानमा बस्नु पर्यो। उनले लडखडाउँदै खङ्च्याङ खङ्च्याङ गर्दै खेल पुरा गर्नु परेको थियो। खेल गोलरहित बराबरीमा सकिएसँगै ब्राजिलको विश्वकप सपना भने गहिरो सङ्कटमा पुग्यो। पेलेको चोटले ब्राजिलियन क्याम्पभरि शोक जस्तो मौनता छायो, किनकि उनी खेलाडी मात्र थिएनन्, टोलीको मुटु थिए, आशा थिए र गोलको प्रमुख स्रोत पनि थिए। पेले बाहिरिएपछि ब्राजिलको सम्पूर्ण जिम्मेवारी बिस्तारै गारिन्चाको काँधमा आइपुग्यो। त्यही क्षणमा सुरु भयो गारिन्चाको सोलो म्याजिकको अध्याय, जहाँ एउटा खेलाडीले सम्पूर्ण राष्ट्रको आशा बोकेर मैदानमा उत्रिनु परेको थियो। स्पेन विरुद्धको अन्तिम समूह खेलमा पेलेको स्थानमा अमारिल्डोले खेल सुरु गरे, तर खेलको असली नियन्त्रण भने गारिन्चाको खुट्टामा थियो। पहिलो हाफ शान्त जस्तो देखिए पनि दोस्रो हाफमा उनले खेललाई विस्फोटक नै बनाइदिए। उनले दुई स्पेनिस डिफेन्डरलाई पूर्ण रूपमा ध्वस्त पार्दै अमारिल्डोका लागि सटिक क्रस दिए, जुन गोलमा परिणत भयो। यसपछि ब्राजिल क्वार्टर फाइनलमा पुग्यो र गारिन्चाको असली जादु त अब सुरु हुँदै थियो। क्वार्टर फाइनलमा उनीहरूको प्रतिद्वन्द्वी इङ्ल्यान्ड थियो। इङ्ग्लिस डिफेन्स निकै सङ्गठित र अनुशासित थियो र उनीहरूलाई पूर्ण विश्वास थियो कि कडा मार्किङ मार्फत गारिन्चालाई नियन्त्रणमा राख्न सकिन्छ। तर त्यो दिन गारिन्चा पुरै बेपरवाह, उन्मुक्त र जादुमय लयमा थिए। उनी आफ्नो परिचित दायाँ विङमा मात्रै सीमित रहेनन्, उनी मैदानभरि फैलिँदै गए, पुरै आक्रमण पङ्क्तिलाई आफ्नो नियन्त्रणमा लिएर इङ्ग्लिस डिफेन्डरहरूलाई कठपुतली जस्तै नचाइदिए उनले। त्यो दिन गारिन्चाले फुटबल इतिहासमै सुनौलो अक्षरले लेखिने प्रदर्शन गरेका थिए। पहिलोपटक उनले कर्नरबाट आएको बलमा शक्तिशाली हेडर गर्दै गोल गरे। त्यसपछि इङ्ल्यान्डका गोलकिपर रोन स्प्रिङ्गेटले उनको बुलेट जस्तो फ्रिकिक रोक्न सफल भए, तर रिबाउन्समा भाभाको गोल रोक्न सकेनन्। अन्तिम प्रहार झन जादुमय थियो उनको। बक्स बाहिरबाट गारिन्चाले घुमाउरो कलात्मक सट प्रहार गरे, जसले खेललाई कम्प्लिटली एन्ड गरिदियो। 3-1 को जितसँगै उनले लगभग एक्लै इङ्ल्यान्डलाई घर फर्काइदिए र त्यो क्षण गारिन्चाको कथा लिजेन्ड होइन, मिथ बन्न पुग्यो। त्यति बेला चिलीका फुटबल कोच एसोसिएसनका अध्यक्ष अल्बर्टो कासोर्लाले एउटा कठोर टिप्पणी गरेका रहेछन्। ब्राजिलसँग दुई टोली छन्, एक टोली पेलेसहित र अर्को पेले रहित, अथवा एउटा टोली पेलेसहित छ र अर्को पेले बिनाको छ। तर पेले बिनाको टोलीले विश्वकप जित्न सक्दैन, उनले यस्तो दाबी गरेका रहेछन्। यो भनाइलाई इतिहासले गलत साबित गरिदियो र त्यो इतिहास बने गारिन्चा। खासमा कासोर्लाले गारिन्चालाई अन्डरस्टिमेट गरेका थिए। सेमिफाइनलमा उनले आयोजक चिलीको टिमलाई धुलो चटाए। स्टेडियमभरि चिलियन समर्थकहरूको कान फुट्ने हुँकार गुन्जिरहेको थियो। गारिन्चाका लागि भने विपक्षी खेलाडी र त्यो भिड सबै सामान्य जस्तै थिए। त्यो खेलमा उनले फेरि दुई गोल गरे, एक शक्तिशाली बायाँ खुट्टाको प्रहारबाट, अर्को उत्कृष्ट हेडर मार्फत। उनले भाभालाई एक असिस्ट पनि दिएका थिए।
खेलमा चिलियन डिफेन्डर रोजासले लगातार फाउल गर्दै गारिन्चालाई रोक्ने प्रयास गरिरहेका थिए। तनाव बढ्दै जाँदा 83औं मिनेटमा गारिन्चा आउट अफ कन्ट्रोल भए र रोजासलाई घुँडाले हानेर ढालिदिए। रेफ्रीले तुरुन्तै रातो कार्ड देखाए। उनीमाथि दर्शक दीर्घाबाट ढुङ्गामुढा पनि भयो। टाउकोबाट रगत बगाउँदै फुटबलका यी जादुगर मैदानबाट बाहिरिए। रातो कार्डको अर्थ थियो फाइनल गुमाउनु। यही घटनाले उनको सन् 1962को विश्वकप यात्रालाई अझ नाटकीय बनायो। एकातिर नाटकत्व, अर्कातिर अधुरोपन। विवाद पुनरागमन र विश्वकपको ऐतिहासिक अध्याय। गारिन्चा जस्तो असाधारण प्रतिभामाथि रेफ्रीको निर्णयपछि ठूलो विवाद चर्कियो। ब्राजिल नेसनल फुटबल टिमले त्यो निर्णयप्रति आपत्ति जनाउँदै फिफाको अनुशासन समितिमा औपचारिक उजुरी दर्ता गर्यो। रुई क्यास्ट्रोको पुस्तक अनुसार यो विषय ब्राजिलको उच्च राजनीतिक तहसम्म पनि पुगेको थियो। खासमा रेफ्रीले गारिन्चाले फाउल गरेको आफ्नै आँखाले देखेका थिएनन्। आफूले लाइन्सम्यानको सूचनाको आधारमा रातो कार्ड दिएको उनले स्वीकारे। पुस्तकमा उल्लेख भएअनुसार केही ल्याटिन अमेरिकी देशका नेताहरूले समेत फिफा अधिकारीहरूसँग यसबारे छलफल गरेका थिए। त्यसपछि लाइन्सम्यानलाई जिम्मेवारीबाट हटाइयो र गारिन्चालाई फाइनल खेल्ने अनुमति दिइयो, यस्तो दाबी गरिन्छ। कमैलाई थाहा भएको अर्को तथ्य के हो भने चेकोस्लोभाकिया विरुद्धको फाइनलमा गारिन्चा करिब 102 डिग्री फरेनहाइट ज्वरोका बावजुद मैदानमा उत्रिएका थिए। शारीरिक रूपमा कमजोर भए पनि उनको उपस्थितिले खेलको लय नै बदलिदियो। त्यही प्रदर्शनको बलमा ब्राजिल नेसनल फुटबल टिम लगातार दोस्रो पल्ट विश्वकप जित्न सफल भयो। धेरै फुटबल विश्लेषकहरूका अनुसार 1962 विश्वकपको सबैभन्दा प्रतिभाशाली पात्र गारिन्चा नै थिए, जसले लगभग एक्लै जस्तो प्रदर्शन गर्दै टोलीलाई उपाधिसम्म पुर्याए। ब्राजिल लगातार दोस्रो पल्ट विश्वकप जित्न सफल भयो र धेरै फुटबल विश्लेषकहरूका अनुसार 1962 विश्वकपमा टोलीको सबैभन्दा प्रभावशाली पात्र गारिन्चा नै थिए। पछि यस्तै स्तरको एकल प्रभावकारी प्रदर्शन डिएगो म्याराडोनाले सन् 1986 विश्वकपमा अर्जेन्टिनाका लागि देखाएका थिए। उरुग्वेका प्रसिद्ध लेखक तथा खेल पत्रकार एडुआर्डो गलेआनोले गारिन्चाको खेलबारे लेखेका छन्। गारिन्चा आफ्नो चरममा हुँदा फुटबल मैदान सर्कस जस्तै बन्थ्यो। बल उनको इसारामा नाच्थ्यो र दर्शकहरू मन्त्रमुग्ध भएर हेर्थे। तर त्यही चमकदार छविभित्र गारिन्चाको व्यक्तिगत जीवन अँध्यारो हुँदै गएको थियो। उनी मैदानमा जादु त देखाउँथे, तर निजी जीवनमा रक्सीको नसामा चुर्लुम्म डुबिसकेका थिए। रुई कास्त्रोका अनुसार उनका केही व्यक्तिगत घटनाहरू अत्यन्त पीडादायक र विवादास्पद थिए। नसाको अवस्थामा दुर्घटनाहरू भएको दावी गरिन्छ, जसले उनको जीवनको अर्को दुखद पक्ष उजागर गर्छ। जीवनको उतार चढाव र गारिन्चाको पतन। गारिन्चाको जीवन मैदानमा देखिएको जादु जत्तिकै बाहिर भने गहिरो उतार चढावले भरिएको थियो। मदिराको लतसँगै उनको निजी जीवन क्रमशः जटिल बन्दै गयो। महिलाहरूसँगका सम्बन्धहरूले पनि उनको करियर र व्यक्तिगत जीवन दुवैमा गहिरो प्रभाव पार्यो। 5 महिलासँगका सम्बन्धबाट 14 सन्तान जन्मिएको उनी आफैले स्वीकार गरेका तथ्य हुन्। उनले 2 विवाह गरे। पहिलो विवाह कारखानामा काम गर्ने आफ्नै सहकर्मीसँग र दोस्रो विवाह ब्राजिलकी प्रसिद्ध साम्बा गायिका एल्जा सुवारेजसँग। तर दुवै सम्बन्ध अन्तत टिक्न सकेनन् र सम्बन्ध विच्छेदमै टुङ्गिए। समयसँगै मदिरा र व्यक्तिगत तनावले उनको खेल पनि कमजोर हुँदै गयो। सन् 1966को विश्वकपसम्म पुग्दा गारिन्चा आफ्नो पुरानो चमकबाट धेरै टाढा पुगिसकेका थिए र ब्राजिल पनि लगातार तेस्रो उपाधिबाट वञ्चित रह्यो। यही पृष्ठभूमिमा एउटा प्रश्न गहिरिँदै जान्छ, गारिन्चाले पेले जत्तिकै विश्वव्यापी पहिचान किन पाएनन् त? रुई क्यास्ट्रोले आफ्नो पुस्तकमा यही प्रश्नको उत्तर खोज्ने प्रयास गरेका छन्। उनका अनुसार गारिन्चाको जीवनशैली र प्राथमिकताहरू पेलेभन्दा बिल्कुलै फरक थिए। क्यास्ट्रोले लेखेका छन्, गारिन्चाले कहिल्यै व्यावसायिक सोचका लागि यात्रा गरेनन्। उनी टाइसुटको औपचारिक संसारमा रमाएनन्, न त राजनीतिज्ञ वा ठूला व्यापारीहरूको सर्कलमा आफूलाई स्थापित नै गर्न खोजे। उनी सधैँ साधारण ब्राजिलियन जनजीवनमै हराइरहे। फुटबल, साम्बा, मदिरा र सम्बन्धहरू बीचको स्वतन्त्र तर अव्यवस्थित संसारमा। यही सरलता बिस्तारै उनको कमजोरी बन्यो। करियरको अन्त्यतिर उनी आर्थिक सङ्कटमा फस्न पुगे र एक समयका महान जादुगर जीवनको कठोर यथार्थसँग जुझ्न बाध्य भए। गारिन्चाको जीवन अन्ततः जनवरी 1983मा 49 वर्षको उमेरमा लिभर सिरोसिसका कारण समाप्त भयो। एक यस्तो आर्टिस्ट जसको कथा जित र हार दुवैको मिश्रण बनेर अन्त्य भयो। तर उनको अन्तिम क्षण पनि सामान्य थिएन। रियो दी जेनेरियोको अस्पतालमा निधन भए पनि उनको अन्तिम इच्छा फरक थियो। उनी आफ्नो जन्मभूमि गाउँमा अन्त्येष्टि चाहन्थे। उनको पार्थिव शरीरलाई रियो दी जेनेरियोको प्रसिद्ध मराकाना स्टेडियमबाट लैजाँदै गर्दा सडकभरि हजारौँ मानिसहरू आफ्ना प्रिय खेलाडीलाई अन्तिम विदाई दिन उत्रिएका थिए। रुई क्यास्ट्रोका अनुसार करिब 65 किलोमिटरको यात्राभर मानिसहरूको भिडले उनलाई भावनात्मक श्रद्धाञ्जली दिइरहेको थियो। गाउँ पुगेपछि दृश्य अझै भावनात्मक बन्यो। चर्चमा 500 जनाको मात्र क्षमता भए पनि झन्डै 3000 मानिसहरू उपस्थित थिए। भिड अत्याधिक भएपछि पादरीले अन्तिममा प्रार्थना छिट्टै सम्पन्न गर्नु पर्यो। त्यसपछि अन्त्येष्टि स्थलतिर लैजाँदा पनि त्यहाँ पहिले नै 8000 भन्दा बढी मानिस जम्मा भइसकेका थिए। यति ठुलो भिड कि कतिपय आफन्तले समेत उनलाई अन्तिम झलक देख्न पाएनन्। त्यो विदाई पनि उनको जीवन जस्तै बन्यो। भिड, भावना र अव्यवस्था बीच पनि गहिरो सम्मानले भरिएको एउटा अन्तिम यात्रा। बाङ्गो खुट्टा भएको देवदूत, जसले संसारलाई देखायो कि फुटबल पावर मात्र होइन, प्योर आर्ट पनि हो भनेर। त्यो समय गोरिन्चालाई धेरै प्रशिक्षक र विपक्षीले एउटै शब्दले सम्झिन्थे, अनप्रेडिक्टेबल। उनले कहिले योजनाबद्ध ढङ्गले ड्रिब्लिङ गरे जस्तो लाग्दैन थियो। उनी बल खेल्दा ऱ्यान्डमली अघि बढ्थे, रणनीति बनाएर होइन। यही कारण डिफेन्डरहरू उनको अगाडि बारम्बार रङ साइडतिर दौडिन्थे। उनको एक खुट्टा छोटो अनि अर्को खुट्टा बाङ्गो थियो। यसैलाई देखाएर चिकित्सकहरूले उनलाई तिमी खेलाडी बन्न सक्दै सक्दैनौ भनेका थिए। तर यही कारणले उनको चाल सिधा होइन, अप्रत्याशित र झुकावयुक्त बन्यो। उनलाई रोक्न लगभग असम्भव जस्तो हुन्थ्यो। गारिन्चा मैदानमा हुँदा दर्शकहरू खेल मात्र होइन, मनोरञ्जन हेर्न आउँथे। कहिलेकाहीँ उनी विपक्षीलाई 3-4 पटक एउटै तरिकाले छक्क्याउँथे, जस्तो उनीहरूलाई नै मजाक गरिरहेको जस्तो। यो नै उनको लोकप्रियताको मूल कारण थियो। पेले र गारिन्चाको कुरा गर्ने हो भने उनीहरूको सम्बन्ध प्रतिस्पर्धा मात्र थिएन, यो पूरकता पनि थियो। पेले संरचना थिए भने गारिन्चा स्वतन्त्रता, पेले योजना थिए भने गारिन्चा अराजकता, र यही मिश्रणले ब्राजिललाई लगभग अपराजित बनायो। 1962 पछि उनी पुरानै स्तरमा फर्किएनन्, तर धेरै समर्थकहरू अझै पनि भन्छन् उनको करियर स्कोर कार्डले होइन, क्षणहरूले मापन गर्नुपर्छ। गारिन्चा र पेलेको युगपछि पनि ब्राजिलमा केही स्टारहरू आए। उनीहरू पनि चान्चुने जादुगर चाहिँ थिएनन्, तर नयाँ पुस्तामा सबैभन्दा बढी छाप नेमार जुनियरले छोडे। धेरै समर्थकहरूको नजरमा नेमार आधुनिक स्टार होइनन्, उनी ब्राजिलियन साम्बा फुटबलको नयाँ अनुहार हुन्। उनका ड्रिबलिङ, क्रिएटिभिटी र निर्णायक क्षणहरूका कारण उनलाई धेरैले पेले र गारिन्चाको उत्तराधिकारी जस्तै पनि गरेर हेर्छन्। तर फुटबलको कथामा एउटा कठोर यथार्थ पनि जोडिएको छ। प्रतिभा मात्र भएर पुग्दैन, निरन्तरता, फिटनेस र कन्सिस्टेन्सी पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। नेमारको करियरमा पटक पटक आएका चोटहरूले उनको पूर्ण सम्भावनालाई कहिलेकाहीँ रोकिदिएको छ। यही कारण धेरै फुटबल विश्लेषकहरू भन्छन्, यदि चोटहरूले साथ दिएको भए नेमारको नाम ब्राजिलका सर्वकालीन महानहरूभन्दा माथिल्लो तहमा उभिन सक्थ्यो। त्यति हुँदाहुँदै पनि उनले ब्राजिलियन फुटबललाई आधुनिक युगमा पनि आनन्द, कला र फ्लेयरको पहिचान दिन छोडेका छैनन्। जे होस्, हामीले अहिले हेरिरहेका नेमार फिट देखिन्छन्, तर फिट भएर खेल्न उनलाई गाह्रो परिरहेको छ। हामीले हेर्न नपाएका गारिन्चा देख्दा फिट देखिँदैनथे। डाक्टरहरूले उनलाई तिमी राम्रोसँग कुद्न त सक्दैनौ, फुटबल खेल्न त टाढाकै कुरा भनेका थिए। देख्दा फिट नदेखिए पनि उनले मैदानमा विपक्षीको सात औडा हुने गरी ड्रिब्लिङ गर्थे। तिनै गारिन्चालाई आज हामीले सम्झ्यौँ 2026को विश्वकपको छेकोमा। गोरिन्चा जस्तो अनप्रेडिक्टेबल ट्यालेन्टको टिम ब्राजिल फेरि उच्च आत्मविश्वासका साथ विश्वकपमा उत्रिँदैछ। Neymar Junior, Raphinha, Vinicius Junior, Casemiro, Marcelo जस्ता खेलाडीले ब्राजिल फुटबलको साख फर्काउँछन् वा फर्काउँदैनन्, त्यो हेर्न अब धेरै दिन बाँकी छैन। अबको केही दिनपछि अर्थात् 11 जुनमा विश्वकप सुरु हुँदैछ। नेपालको हकमा यसपालि धेरैजसो गेम बिहान हेर्न पाइनेछ। 11 जुन भनिए पनि नेपालमा 12 जुन बिहान खेल हुनेछ। उत्तर अमेरिकामा हुने भएकाले धेरै खेलहरू धेरै छिटो हुँदा बिहान 3:30 र ढिलोमा बिहान 7 बजेदेखि सुरु हुनेछन् र केही खेल मात्रै राति हुनेछन्। हवस् त, शिलापत्र किक अफ 2026मा आजको लागि यति नै। बिदा दिनुहोस्, नमस्ते।
शिलापत्र।